आज एक वर्षपछि गाइज, आज एक वर्षपछि अब यताउति वालिङतिर हिँड्दा ढ्याडु हुन्न गाइज, अब ढ्याडु नि हुन्न, यहाँ पनि हुन्न।
अनि यो 1.5 लाखले केही हुन्न है, 1.5 लाखले केही हुन्न। अलि बढाओ प्राइसहरू, 5 लाख बनाओ, सेकेन्डलाई 2.5 लाख बनाओ, यत्रो धेरै स्पोन्सर आएको हुन्छ तिनीहरूलाई, अनि के राख्छ 1.5 लाखहरू?
त्यो त हो।
भलिबल म्याच खेलेको र होइन, भलिबल म्याच खेलेको र यी भने नि इन्जिनको ढिक्का किन्दै 31,000 गएको थियो लेथमा बनाउँदा क्यार त, त्यो त अझ सर्भिस चार्जै लेखेन मलाई। म यही बाइक बनाएर यो इभेन्ट काठमाडौँमा हुन्थ्यो भने मेरो बिल कम्तीमा पनि 2 लाखको त बाइकको मात्र आउँथ्यो।
आउँथ्यो, आउँथ्यो। लङ टाइम नो सी मलाई होइन गाइज, मेरो बाइकलाई धेरै पछि आज चाहिँ म मेरो बाइक तपाईँहरूलाई देखाउन जाँदैछु। मेरो पल्सर गाइज, मेरो पल्सर 180। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम जक्ख ठिक छु गाइज। आज चाहिँ स्याटरडे, हिजो चाहिँ फ्राइडे। हिजो चाहिँ मेरो भ्लग आएन गाइज। किन आएन भन्दा हिजो चाहिँ मदर्स डे, अनि हिजो चाहिँ के के भएको थियो भनेर पनि तपाईँहरूले आज थाहा पाइ नै हाल्नु हुनेवाला छ। एकपालि हिजोतिर जाम है त, फ्राइडेतिर जाम है त। अलि त्यो उ नगरेर हो कि सर?
Happy Mother's Day.
अर्को पनि मामु, मामु अर्को पनि।
यो पनि बच्चा।
अँ।
Happy Mother's Day. Thank you छोरो।
ल काट्नु मामु, काट्नु काट्नु। ल ल ल, यहाँ गाइज है, हाम्रो यहाँ केक काटिसक्नु भएको छ मामु आमाले भएर। यहाँ एकदम मलाई यहाँ कहिले केही नल्याइदिनु भएर, कहिले केही नल्याइदिनु अरे, एउटा केक लिएर आइदिँदा नि बिचरा भनेर भन्दा आउनुभएको थियो।
बिचरा होइन, एकदम धेरै धेरै
धेरै खुसी हम।
मदर्स डे
सानो भयो नि, के अरे, होइन कि मतलब, होइन कि भन्न खोजेको गिफ्ट अरू केही नभए नि यो नै हिरा हो नि हाम्रो लागि।
ओ डायमन्ड। अनि सन्जु आन्टी चाहिँ मिस हुनुभयो गाइज। अनि हाम्रो ठुलमामी पनि, ठुलमामी त जहिले नि मिस नै हुनुहुन्छ, बुटोल हुनुहुन्छ नि त, अनि टाढा। अनि सन्जु आन्टी चाहिँ एकदम मिस भइराख्नु भएको छ। मैले फर्स्ट टाइममा गाइज अहिलेसम्म मदर्स डेमा केही पनि लिएर आएको थिएन, आज फर्स्ट टाइममा बिचरा मेरो छोराले लिएर आयो भन्दै हुनुहुन्थ्यो आन्टीले। ल हाम्रो हजुरआमा एकदम, हजुरआमाको छोरीहरू हाम्रो मामुहरू, अनि मामुको छोरोहरू चाहिँ म।
ए, छोरी फेरि
छोरी यता, नातिनीहरू यतै।
यता यहाँ बस्छ।
सक्नुहुन्छ गाइज।
प्रतिनिधित्व गरे।
अब म पनि मान्छे नै हो नि त गाइज, अनि धेरै टाइम भएको थियो म मेरो फ्यामिलीसँग पनि टाइम स्पेन्ड गरेको थिएन। अनि म चाहिँ गाइज एकदम आनन्दले घर परिवारको अब सुख दुःखको कुरा भइ नै हाल्छ, अनि त्यही भएर हिजो चाहिँ म फ्री तरिकाले बस्छु भनेर एकदम धेरै कुराहरू गरेन। अनि हिजो चाहिँ म तपाईँहरूले मेरो बरु लेटेस्ट अपडेटहरू चाहिँ तपाईँहरूले इन्स्टाग्राममा गएर चेक गर्न सक्नुहुन्छ गाइज। हिजो मामु, हजुरआमा, आन्टीहरूसँग एकदम रमाइलो भयो गाइज हिजो। अनि त्यसपछि चाहिँ गाइज हिजो मेरो बाइकको लुकिङ ग्लास थिएन है गाइज, मैले चाहिँ पल्सर चलाएको हिजै हो गाइज। यति खुसी थिएँ म, यति खुसी थिएँ हिजो कति पछि बाइक चलाउँदाखेरि। अनि एकपालि हिजोको लुकिङ ग्लास हाल्नेतर्फ जाम है त। सबै कुराहरू सकेर हिजो घर आएर रेस्ट गरेँ गाइज, कतै पनि गएन, आनन्द तरिकाले म घरमै बसेँ हिजो। आज एक वर्षपछि गाइज, आज एक वर्षपछि मेरो पल्सर बाइक यस्तो मजा हिजो चलाउँदाखेरि म अघि पनि भनेको थिएँ गाइज, यस्तो खुसी भएको थिएँ र फाइनल्ली मेरो बाइक बनिसकेको छ, छ्याक्क भइसकेको छ गाइज। छ्याक्क त धेरै कुराहरू अझै बनाउन बाँकी छ यसको, त्यो पनि म तपाईँहरूलाई भन्नेवाला छु। तर अहिले जेनतेन हिँड्नको लागि चाहिँ मलाई ओहोरदोहोर गर्नको लागि, एउटा ठाउँदेखि अर्को ठाउँमा जे होस् जानको लागि चाहिँ मलाई एकदम सहज हुने भइसकेको छ गाइज। अनि मेरो बाइक चाहिँ कति भयो भन्दा एक्सिडेन्ट पछि गाइज, मेरो एक्सिडेन्ट पछि मैले यो बाइक चलाएको नै थिएन।
अनि कस्तो भयो भन्दा अनि एक्सिडेन्ट भयो। अनि त्यसपछि म पोखरा गएँ। अनि मेरो बाइक चाहिँ सोरुममा थियो कि गाइज। सोरुममा बसेँ, 6 महिना बसेँ यता। त्यतिखेर चाहिँ सोरुम पनि सरेको थिएन। सोरुम चाहिँ यहाँ जैसी पदेरामा थियो, क्रस फायर वालिङ। मैले चाहिँ त्यही बनाउन भनेर दिएको थिएँ बाइक। अनि त्यहाँ रह्यो मेरो बाइक गाइज, 6 महिना जति त त्यहीँ रह्यो बाइक। 6 महिना, 4 महिना, 4 महिना, 5 महिना, लगभग 6 महिनै रह्यो कि गाइज। अनि त्यसपछि फेरि सोरुम सर्यो नि त गाइज। सोरुम सर्दाखेरि फेरि मेरो बाइक आयो यता, अर्को हाम्रो वर्कसपमा आयो है। यहीँ हाम्रो सुबिन दाईहरूको यता सरेपछि यता आयो। अनि त्यहाँ आइसकेपछि पनि त्यहाँ मेरो बाइकको अवस्था देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो थियो। त्यो के हुन्छ नि त, आफैलाई नै ओहो भन्ने के हुन्छ नि त। यसको कारणले गर्दा नै म सिजन भ्लग्स भएको हो नि त गाइज। यो बाइक हुन्थेन भनेदेखि र यो बाइकले मलाई त्यतिखेर त्यत्तिको साथ दिन्थेन भनेदेखि चाहिँ म केही पनि हुन्थेन होला, सिजन मात्रै रहन्थ्यो होला, भ्लग्स कहिल्यै पनि हुन्थेन होला। यो बाइकको कारणले गर्दाखेरि म सिजन भ्लग्स हुन पाएँ। एकदम प्राउड फिल लाग्छ। यो बाइक अझै पनि मसँग छ र यो बाइक चाहिँ मैले कहिल्यै जिन्दगी बेच्दिनँ गाइज। म नमरिन्जेलसम्म यो बाइक चाहिँ मैले मसँगै राख्छु भन्ने एकदम के अठोट लिएको छु। त्यस्तो भएको थियो गाइज बाइक। र फाइनल्ली मेरो बाइक बनिसकेको छ र म तपाईँहरूलाई मेरो बाइक स्टार्ट गरेर पनि सुनाउन जाँदैछु कस्तो छ मेरो बाइकको साउन्ड र चलाउँदा कस्तो हुन्छ भनेर। ओहो गर्मी गाइज, गर्मी, एकदम गर्मी। यो हिँड्दाखेरि नि तातो हावाले हानिरहेको छ, अरू बेला चिसो हावाले हान्थ्यो। अब यो मकै बढ्ने बेला भयो, अब मकै बढेपछि झन् कति गर्मी हुने हो। पोखरातिर भन्दा त वालिङ त एकदम। अनि बेलुका चाहिँ कस्तो हुँदो रहेछ भन्दा पानी पर्ला पानी पर्ला जस्तो हुँदो रहेछ गाइज। अनि पानी नै नपर्दिने के, पोखरातिर डेली पानी परिरहेछ, हाम्रो घरतिर पानी पर्नै नसकेर हो पनि होला, डेन्जर गर्मी भइरहेको छ। तर एकदम है गाइज, मेरो चाहिँ अगाडिको मिटर चाहिँ चल्दैन यो बाइकको। मेरो पहिला त्यो प्लेन हेडलाइटहरू हाल्दाखेरि के के भयो के के भयो कि गाइज, यो ज्याक हरायो अगाडिको। अरू मिटरहरू चाहिँ ठिक छ फेरि, तर ज्याक हराएको कारणले गर्दाखेरि यहाँ अगाडि डिस्प्लेमा केही पनि देखाउँदैन। तर फुल्ली अन्दाज छ मलाई कति पेट्रोलले कति हिँड्छ यो बाइकको भनेर। सुकाइदिए हुन्छ गाइज यो बाइकलाई त। अनि म जाँदैछु पुज्जु दाईलाई भेट्नको लागि, पुज्जु दाईसँग काम छ गाइज। मैले यो बाइक धेरै टाइम चलाएन नि त, अनि त्यो भएको कारणले गर्दाखेरि यसको चाहिँ एकपालि यो फुल वायरिङ पनि अगाडि यो निस्केको टेपिङ नगरेको रहेछ क्या राम्रोसँग, यो वायरिङहरू देखिरहेको छ। प्लस यसको कार्बोरेटर चाहिँ एउटा नयाँ हाल्न छ कि गाइज, यसलाई उ गरेको धेरै टाइम नचलाइसकेपछि फेरि जङ लाउने अनि धेरै प्रब्लमहरू आउँछ कि गाइज। चलाइराख्यो भने बरु केही पनि हुँदैन, नचलाउने भने अब वायरिङ अब मुसाले अब यत्तिकै चुडेर अनि खैलाएर कति सामानहरू बिग्रिन्छ। अनि खासै धेरै पावर छैन कि अहिले बाइकमा, धेरै पावर पनि चाहिएको छैन गाइस। अहिले यताउति हिँड्नको लागि त मलाई यतिले पनि मजाले हुन्छ। तर यसको मैले अलि पछि कार्बोरेटर चेन्ज गर्छु। पेट्रोल धरी पाइएको छैन फेरि, महँगाइ त्यस्तै महँगाइ, पेट्रोल पनि चाहिँ पाइएको छैन। तर मलाई टेन्सन पनि छैन गाइस, 1 लिटर हालेको पेट्रोल मैले किन झुट बोल्ने, क्रस फायरबाट निकालेर 1 लिटर पेट्रोल हालेको थिएँ। त्यति भइसकेपछि अब मजाले सुकाइदिए हुन्छ गाइस, गएर सुके हिँड्छ यो बाइक, आनन्द छ। अब यताउति वालिङतिर हिँड्दा ढ्याडु हुन्न गाइस, अब ढ्याडु नि हुन्न, यहाँ नि हुन्न, यहाँ त त्यसरी दिए जस्तो चाहिँ लाग्दैन। अब सोच्नेले चाहिँ सोच्नु भयो होला, पड्काउँदै क्यार्दै त वालिङतिर हिँड्ने होइन। अब अकेजनली अब केही इभेन्टहरू हुँदाखेरि चाहिँ पड्काइयो। पुजन दाईको बिहामा, राजकुमार दाईको बिहा, ए राजकुमार दाईको बिहामा भन्दा राजकुमार कार्की दाईको नि बिहा हुँदैछ गाइस, इङ्गेजमेन्ट भइसक्यो। बिहा भन्ने बित्तिकै सम्झना आइहाल्यो। अनि राजकुमार दाई आउँदाखेरि, राजकुमार कार्की दाई आउँदाखेरि अनि पुजन दाईको बिहामा पड्काइएको थियो, त्यतिखेर डेन्जर पड्काइयो बाइक। त्यतिखेर इभेन्टहरू थियो नि त, नत्र ढ्याँडु गरेर हिँड्ने जस्तो चाहिँ लाग्दैन। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। र प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज, लङ टाइम पछि यहाँको बाटो बल्ल राम्रो भएको छ। कस्तो थियो यहाँको बाटो, अहिले चाहिँ यत्तिको भएको छ। यत्तिकोमा हुँदा नि खुसी हुनुपर्ने। यताको घरको न्युज पनि आएको थियो, यहाँ घरको सबकै त्यो तल भेडा के अरे राख्नुभएको आफ्नो गाई भैँसीहरू सब धुलै धुलो हुने कि कम धुलो उठ्थ्यो त हाइवेमा, अझ त्यस्तै गाडीहरू हिँड्छ। अनि त्यो भएर अनि त्यस्तो भएको थियो। धन्न यत्तिको भएछ, एकदम खुसी ठान्न पर्यो। अब राम्रो हुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। Yes, long time no see भन्न पनि नमिल्ने है, पोजिसन देखाउनु न फेरि। गाइज, म चाहिँ पूजन दाईसँग भेटिसकेको छु। अनि ठ्याक्कै म आउने पनि पूजन दाई चाहिँ बाइकमै किन दाई एकदम लगानी पनि फेरि ल यसो दाईले एकदम धेरै भयो गाइज, पूजन दाईको त लगानी।
लगानी अलि धेरै नै भएर के
ओ गाइज के छ ल, लङ टाइम नो सी, आजभोलि एकदम लङ टाइम नो सी एकदम गइरहेको छ। अनि पूजन दाई मोटामोटी इन्ड्युरो खेल्न गाह्रो छ दाई है, केही केही भन्न यो कुरामा बोल्नुहुन्छ जस्तै।
गाह्रो छ, गाह्रो छ है, गाह्रो छ। अलि रियालिटीमा जाने हो भने if first प्राइजै उठायो भने पनि त्यो माइनसमा हो कि। अब जितेर अन्त धेरै नै माइनस हो होइन।
हो
त्यो 1.5 लाख आयो पनि 1.5 लाखमा 25% काट्छ, 1.25 जति आउँछ। 1.25मा अब मेरै बाइकको कुरा गर्न पर्दाखेरि अब बोर किनेको, बोर र वायर चाहिँ the road runner नेपालले पठाइदिएको 300को। त्यसलाई चाहिँ लगभग पऱ्यो होला वायर सायर गर्दाखेरि चाहिँ 31,000। अनि त्यसपछि गाडीमा र यसमा गरेर चाहिँ 30,000को पेट्रोल डिजल गयो।
गयो गयो,
अनि त्यसपछि गियर्सहरूको कुरा नगर, म अहिले यहाँ के अरे त्यो बाइकको र बाइककै मात्र के, अनि फेरि अनि बियरिङ चेन्ज गर्न पर्यो, यताउति हुन्छ, क्लच वायरहरू चेन्ज गर्न पर्यो, चुट्छ क्यार्छ है।
कुरा नगरौँ।
त्यो सब गर्दाखेरि अनि हाम्रो बाइकर्स पोखराबाट पनि धेरै नै हेल्प गरिदिनु भएको, जे भयो सर्भिस चार्ज चाहिँ लिनु भएन, अन्त सामानको त दिनै पर्यो।
दिनै पर्यो, दिनै पर्यो।
सामानको चाहिँ 36,000 आएको थियो, सामानको मात्र 36,000 आएको थियो। त्यसमा चाहिँ दाइले चाहिँ के अरे ऊ चाहिँ फ्री गरिदिनु भयो, के अरे सर्भिस चार्जहरू।
के फ्री गरिदिनु?
अब कति दिन, अब 2-4 दिनै हामीसँग अब सौगात दाई पनि ट्र्याकमै आएर होइन कि कस्तो भयो त्यो ऊ पनि गरिदिनु भयो। अब त्यसैको लिएको भए त एक दिनको 3,000 त लिन्थ्यो होला, अब त्योहरू त लिनु भएन के अरे।
त्यो कुरा भन्नु न, भन्नु।
अब त्यही हो, अब त्यहाँबाट बनाएर आएको। अब मेरो त फेरि अझ गियर साफ्ट गरेको छ यहाँबाट, अनि मैले त यो अहिलेसम्म 3टा हालेँ, यो मेरो चौथो 3टा होइन पाँचौँ हो, पाँचौँ खास मेरो चाहिँ
ए पाँच सिएनसीको त अझ हाम्रो त बरु नर्मलवाला हुन्छ गाइज, मैले त 180को हालेको।
यो चाहिँ 3टा हो। अनि यहाँ चाहिँ जगतले चाहिँ अनि त्यो अर्को लिभर हाल्दै थियो, म उता केगा जाँदाखेरि त्यो उहाँ गएर निकालिदियो, फेरि यही हाल्दै थियो, फेरि अनि गयो, त्यो चाहिँ गियर साफ्ट बाङ्गिएर गरेछ, फेरि यसको गियर साफ्ट पनि फेरेको हो गाइज है।
ओ
यो अब मोटामोटी तलदेखिबाट माथिसम्म पुरै बनाएको भनौँ। अनि यो माथिको चाहिँ टाइपिट के अरे हेर्ने चाहिँ के भएर रहेछ, त्यहाँबाट
हो, कतिखेर यो कुरा कसले सोध्ला म भन्छु।
मोबिल लिक गरिरहेछ यी अहिलेसम्म यहाँ स्टार्ट गरेँ कि माथिबाट मोबिल चुइसक्यो। अब त्यही हो। अब यी ड्याडीले गिफ्ट गरेको, तर अस्ति के अरे फाइनलमा के अरे यतापट्टिको भाँचेर उ गरेको, यी फेरि भए भए नगर न, सोको लागि भए पनि भयो।
भन्नु भन्नु। ए यो पुरै
त्यही हो। यी अब ग्राफिक्स यी सबै बाइकहरू लोड गर्यो,
यो गाडीले गर्दाखेरि गाडीमा हाल्दा हाल्दा क्यार्दा
लोड गर्यो। अब एकचोटिमा 3टा बाइक त कम्तीमा नि हुन्थ्यो के अरे, त्यही भएर यी यस्तो भएछ,
उद्धार भएको गाइज। तर कसम यता नि गएछ पुरै उद्धार।
भुजा भएछ। यी अर्को अप्सन भनेको
अब लास्ट अन्तिम विकल्प, त्यो लकको अन्तिम विकल्प गाइज।
कसम होइन, यो राखेको चाहिँ उचाल्न सजिलो हुन्छ भनेर होइन, 2 ल्यापमै के सकिन्छ उचाल्न बाइकलाई।
तर अब धेरै हाँसी मजाक भयो गाइज। तर यो मलाई नि कस्तो लाग्छ भन्दा अब जित्न अब रेस खेल्न त्यति सजिलो नि छैन, दाइले भन्नै सक्दैन। मेरो मुखबाट भन्दा दाइकै मुखबाट यो कुराहरू सुन्दा एकदम कडा नि सुनिन्छ गाइज है। मलाई फेरि यो कुराहरू अलिक भन्दाखेरि अलिक बढी दिए जस्तो पनि हुन्छ नि त मैले। अनि कस्तो हुन्छ भन्दा गाइज, मलाई चाहिँ कस्तो लाग्छ भन्दा पूजन दाइ, अब पैसाको लागि भनेर चाहिँ रेस चाहिँ नेपालमा चाहिँ कोही नि खेल्दैन जस्तो लाग्छ कि राइडरहरू चाहिँ के।
खेल्दैन, खेल्दैन, खेल्दैन। तर राइडरहरूको भावनामाथि चाहिँ भेदभाव हुँदो रहेछ है। मैले चाहिँ यो रेसमा चाहिँ थाहा पाएँ। तर त्यस्तो गर्न चाहिँ नहुनु पर्ने हो खास के अरे, अब जो डिजर्भिङ छ त्यसैलाई दिन पर्ने हो। अब नेपालको मै मात्र हो अब भन्नाले अब नेसनल होला, इन्टरनेसनल नेसनल खेलेको होला होइन, रुल्स त सबैलाई रुल्सै हो नि त एउटै गेमको। अनि त्यो चाहिँ एउटै गेमको रुल्स पनि सबैलाई फरक फरक हुने के, त्यो चाहिँ मैले धेरै पाएँ होइन, धेरैको मुखबाट पाएँ। अब त्यो हारेर भन्यो यताउता चाहिँ होइन होइन, तर जे होस् अब पहिल्यै अब डट टेम्पलमा पनि अब खेल्नेहरूको मुखबाट पनि मैले सुनेँ क्या।
ए यो कुराहरू।
अनि मैले पनि प्रत्यक्ष योचोटि अब मैले पनि अब महसुस गर्न पाएँ, त्यो भयो है।
थाहा पाएँ,
अब त्यही भएर कल्चरलाई चाहिँ राम्रो गराएको राइडरहरूले नै हो, अनि यो इभेन्ट ह्यापनिङ बनाएको पनि राइडरहरूले नै हो होइन। अरू सपोर्टर त होला, एक्सट्रिम होला, रेडबुलहरू होला, तिनीहरूले त गर्नै पर्यो नि होइन, तिनीहरूले नगर्नेसम्म त कहाँ हुन्छ होइन। तर सपोर्टर भनेर त्यत्रो गएपछि सबै गेम चाहिँ फेयर हुन पर्ने थियो, गेम फेयर भएन, त्यही हो।
ल अब यो कुराहरू नि धेरै कुराहरू छ गाइज।
अब यस्तो हो, अब राम्रो टाइमिङ नि हानिदिएको होइन, अब ट्रफी पनि ल्याएको होइन के अरे, तर भएको चाहिँ त्यही हो, एकदम गाह्रो भयो अब हामीलाई त होइन के अरे।
होइन होइन होइन।
अब हामी त अब लगभग 20, अब यिनी टप 15मा, सुशील टप 20मा, म टप 25मा परेँ। तर अरू थियो नि त टप 5 भित्रको होइन, तिनीहरूको अब कति 50 सेकेन्डदेखि लिएर कति होइन लस भएको थियो होइन, तिनीहरूले चाहिँ त्यो रिकभरै गरिदिएन क्या त्यो अर्गनाइजरहरूले चाहिँ। त्यही भएर चाहिँ अलि अब धेरै भन्दाखेरि अब ए यो मुलाले हामीलाई भनेको होइन भनेर भन्ला नि फेरि होइन। र जे होस् राम्रोसँग अर्गनाइज गर्नु,
अब मेन नै भन्न पर्दाखेरि चाहिँ त्यही नै हो, पैसाको लागि अब यहाँ फ्युचर चाहिँ राइडिङमा फ्युचर नै छैन। अब आफ्नो आफ्नो काम गरेर त्यो टाइपले अब आफ्नो आफ्नो फेमको लागि भनेर गरिराख्नु भएको छ, त्यो नै ठुलो कुरा हो।
टाइम निकालेर।
कडा भयो।
अनि यो 1.5 लाखले केही हुन्न है, 1.5 लाखले केही हुन्न, अलि बढाओ प्राइसहरू, 5 लाख बनाओ, सेकेन्डलाई 2.5 लाख बनाओ, यत्रो धेरै स्पोन्सर आएको हुन्छ तिनीहरूलाई, अनि के राख्छ 1.5 लाखहरू।
हो त्यो त हो, त्यो त हो।
भलिबल म्याच खेलेको र होइन, भलिबल म्याच खेलेको र यी भने नि इन्जिनको ढिक्का किन्दै 31,000 गएको थियो, लेथमा बनाउँदा क्यार त त्यो त अझ सर्भिस चार्जै लेखेन मलाई। म यही बाइक बनाएर यो इभेन्ट काठमाडौँमा हुन्थ्यो भने मेरो बिल कम्तीमा पनि 2 लाखको त बाइकको मात्र आउँथ्यो।
आउँथ्यो आउँथ्यो हो,
बाले त भन्थ्यो होला नि, अनि बाइक उतै छोडेर आएछ भनेर भन्दैनन्।
छोड हो एकदम ठिक हो। तपाईँहरूले के कस्तो लिनुहुन्छ भन्ने कुरा हो, यो चाहिँ हाम्रो पर्सनल टक हो होइन, हामीले त्यो कसैलाई पनि त्यो इन्टरफियर गरेर भन्ने खोजेको नि होइन, हाम्रो पर्सनल टकमा।
पर्सनल टक हो, होइन होइन भनेको त हो मैले त भनेको, त्यो बुझ्ने मान्छेले कसरी बुझाउँछ र बुझ पचाउँछ भन्ने कुरा हो, भन्न त मैले भनेकै हो।
ए हो ल यही नै छ गाइज हाम्रो कुरा। अब दाइसँग हल्का पर्सनल कामहरू छ अनि हो एकदम कतिखेर आएर सोध्ला र भनौँला भनेर एकदम।
मन पनि हल्का भयो।
ल गाइज, ल फेरि पनि ए ल केही भन्न छ भने भन है, ल भन। केही छैन, स्टिकरै ल्याएन यार, आजै नल्याएको दिन पऱ्यो, भोलि पूजन दाइ तिमी छोडिदिन्छु मैले है। ल गाइजहरू सक्दो है सक्दो, खै त सक्दो भनेको
मलाई देख्ने बित्तिकै के गर्ने अरे गर।
ओ। ल है पूजन दाईको भाइहरू है गाइज, ल ल ल सक्दो यस।
नाम मन, नाम मन छिटो हो हो हेर छिटो हो ल
ल है त ल ल ल गाइज ल सक्दो है सक्दो। हामी चाहिँ गाइज 1 घन्टा दाजुभाइको यसो हल्का सानो काम थियो अनि सकेर हामी चाहिँ निस्किन लागेको छौँ। र अहिले चाहिँ टाइम भएको छ, रुक्नु है कति बज्यो अहिले?
1:30
दाइकोमा जति बज्यो मेरोमा पनि त्यति नै बजेको छ गाइज, 1 बजेर।
नेपालमै छौँ
नेपालमै छौँ दाइ। ल गाइज हामी निस्किँदैछौँ अब। ल पूजन दाइ सिउ, अरू केही भयो भन्नु है।
अरू केही छैन।
ल दाइ म आइसकेको छु गाइज हाम्रो विष्णु दाइको कटेजमा। अनि आउने बित्तिकै गाइज ट्विन्स दुईटा तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज। ल क्रस फायर पनि ट्विन्स र पल्सर पनि ट्विन्स गाइज, तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज दुईटा। आजभोलि त अब यो कलरको बाइक नै पाउँदैन नि त, आजभोलि अब 150मा आउँछ, अझ 180मा त बाइकै आउँदैन आजभोलि। अनि एउटा कान्छ दाइको बाइक अनि मेरो बाइक गाइज है। अनि कस्तो थियो भन्दा एकपालि यस्ता नै मैले दुईवटा बाइक ल्याइराखेको थिएँ, एकपालि पहिलाको भिडियो सँगसँगै मलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है त।
अनि दुईटाको कुरा गर्न पर्दाखेरि चाहिँ गाइज यो ग 7 हो भने यो मेरो चाहिँ ग 8 हो गाइज है। मेरो नम्बर प्लेट चाहिँ छैन नि त बाइकमा। अनि मेरो बाइकको नम्बर प्लेट चाहिँ 2345 हो कि गाइज, ग 8 प 2345 लक्की छ नम्बर पनि, म जस्तै लक्की छ। अनि यिनीहरूको कुरा गर्न पर्दाखेरि चाहिँ गाइज अब स्टकमा यस्तो हुन्छ भने मोडिफाईमा चाहिँ यस्तो हुन्छ गाइज है। मैले यसमा के के कुराहरू चेन्ज गरेँ भनेर पनि म तपाईँहरूलाई देखाउन जाँदैछु। अब पहिला टोटल्ली मोडिफाई थियो मेरो, अनि दाइको चाहिँ जस्ताको त्यस्तै नै थियो, अहिले पनि दाइको जस्ताको त्यस्तै छ र मेरो मोडिफाईबाट यस्तो भएको छ गाइज। ल कडा भएको छ बाइक, अब नो टेन्सन, यताउति केही टेन्सन छैन हिँड्नको लागि। ट्याक्क 1 लिटर पेट्रोल हाल्यो यो महँगाइमा, ट्याक्क यताउति यताउति हिँड्नको लागि आनन्द पुगिहाल्छ। माइलेज ठ्याक्क कति दिन्छ भन्ने थाहा भएन, तर माइलेज चाहिँ राम्रै दिन्छ, तर यति किलोमिटर भन्ने चाहिँ ठ्याक्क थाहा भएन, तर दिन चाहिँ गाइज मिठो दिन्छ। घाम गर्मी चाहिँ ओभर गर्मी चाहिँ घाम नलाउँदा हेर्नु न